यो हाम्रो ईको पार्क खोलिँदैछ है, यो बनिँदैछ अहिले फिलहाल। सायद अक्टोबर नोभेम्बरभित्र चाहिँ कम्प्लिट भएर इनोग्रेसन पनि हुन्छ होला। त्यो इको पार्कभित्रबाट नै 1 किलोमिटर डिस्टेन्सको एउटा नेचर वक भनौँ या ट्र्याक रुट छ। धेरै अहिले देखिनुहुँदैछ तपाईँहरूले है, यस्तो राम्रो भव्य दर्श यहाँ मतलब राम्रो सिनेरी देखिन्छ। त्यो पनि हामीले युज गर्ने, त्यसको पनि चार्जेस लाग्छ होला, त्यो हामीले फिक्स गरेको छैन। अनि त्यसले गर्दाखेरि टुरिस्टको जो फ्लो हुन्छ मिरिकमा धेरै बढ्नेछ मेरो ख्यालमा, हुन्छ होला। अन्त हाम्रो जति होटल ओनर्सहरू छ, होमस्टे ओनर्सहरू, उनीहरूलाई पनि फाइदा हुन्छ, किनभने जस्तो उहाँले भन्नुभयो यो स्पोर्टले, यो हटस्पट स्पोर्टले गर्दाखेरि एक दिन दुई दिन उहाँले फेरि एक्स्ट्रा हल्ट गर्छ, त्यस इन्डाइरेक्टली तपाईँहरूलाई नै फाइदा हुन्छ है। अन्त यो गभर्मेन्टले हामीलाई यो टुरिज्म स्पोट चाहिँ बनाउनु दिनुभएको छ। र यो अलिकति के हुन्छ भने यहाँ चाहिँ प्राय हामीले इको टुरिज्म गाइडलाइन फलो गर्दै कुनै पनि पर्मानेन्ट स्ट्रक्चर बनाउँदैनौँ, कुनै पनि मद्दत प्रकारको अल्कोहलहरू युज हुँदैन, प्लास्टिकहरू युज हुँदैन है। सबै इको फ्रेन्डली मेटेरियल्सहरूले नै, जस्तो ब्याम्बोहरू जस्तै देख्नुहुन्छ ब्याम्बोहरू छ, वो युज हुन्छ। अनि मलाई आशा छ यो धेरै सक्सेसफुल हुन्छ, मिरिकको हाम्रो जनतालाई पनि फाइदा हुन्छ, पब्लिकलाई पनि फाइदा हुन्छ है, र अन्त हामीलाई पनि फाइदा हुन्छ, गभर्मेन्टको रेभेन्यू जेनेरेट हुन्छ। त्यहीबाट हाम्रो फरेस्ट भिलेजर्सहरू छ, उनीहरूलाई 25% त्यहाँबाट पाइन्छ। स्टलहरू पनि राख्नुहुन्छ उहाँहरूले, फरेस्ट भिलेजर यो एसएलजी ग्रुप, एसएचजी ग्रुपहरूले, उहाँहरूलाई त्यही फाइदा छ। स्टार्टिङ पोइन्ट चाहिँ तपाईँको मेन रोड जो आले ग्राउन्डको छेउमा, त्यहाँबाट स्टार्ट भएर चाहिँ एन्डिङ पोइन्ट चाहिँ यहाँनिर देउसे डाँडा भन्ने जग्गामा एन्ड हुन्छ। फेरि return back to same place. टुरिस्टको लागि पार्क फेसिलिटी हामीले बनाउँदैछौँ र रिजर्भ फरेस्टको छेउमा छ, बाटोकै छेउमा छ। त्यसमा 40-50वटा गाडी चाहिँ पार्क गर्न सकिन्छ, पार्किङको केही समस्या हुँदैन है।
नमस्कार। विशेष म चाहिँ यो जेएफएमसीको एक्जिक्युटिभ मेम्बर अनि मेरो नाम विजय राई हो। र विशेष हाम्रो यो धेरै समयको हाम्रो प्रयास थियो कि यो जुन चाहिँ हाम्रो मिरिक आले ग्राउन्डदेखिको यो रमिते देउसे डाँडा रमितेसम्म ट्र्याक रुट बनाउने, साथै त्यहाँ आले ग्राउन्ड छेउमा जुन हाम्रो जङ्गल क्षेत्र छ वन विभागको, त्यो क्षेत्रलाई एउटा पार्क, घुम्ने डुल्नेको लागि एउटा पार्कहरू, एउटा इको पार्क हामीले बनाउने हाम्रो धेरै प्रयास थियो धेरै अघिदेखिको। तर यहाँनिर अहिले आएर हाम्रो रेन्जर सिद्धार्थ सरको तत्परतामा यो हाम्रो लगभग 50-60% काम भइसकेको छ। यसमा हाम्रो जति पनि कामहरू भएको छ, बेम्बो बाँसहरूद्वारा निर्मित गरी हामीले कतिवटा कामहरू गरिरहेका छौँ। फेन्सिङ बार्नुदेखि लगायत यसमा बस्ने यो बेन्चीहरूको निर्माण बाँसबाटै गरिरहेका छौँ। र यो पार्कलाई हामीले कुन हिसाबले लिएका छौँ भने यहाँको वरिपरिको जति पनि हाम्रा बासिन्दा छ, भिलेजर्स छ, साथै हाम्रो यहाँ वरिपरि बस्ती छ, टी गार्डन छ, सबैलाई को हितमा ध्यानमा राख्दै, साथै हाम्रा होमस्टे ओनर्स र होमस्टे चलाएर बसिरहनुभएका हाम्रा दाजुभाइहरू छ, उहाँहरूको सबैको हितमा ध्यानमा राख्दै हामीले यो एउटा सुचारू रूपले गर्नुपर्छ भन्ने हामी एउटा सोचेका थियौँ। र यो पार्क एउटा प्लास्टिक फ्री जोन पनि बनाउने हामीले सोचेका छौँ, जसमा हामीले प्लास्टिकको कुनै चिज प्रयोग नगरिकन यसलाई हामीले बाँस, काठ अनि पातहरूद्वारा विभिन्न प्रकारको निर्माण गर्दै यसलाई अझ सुचारू रूपले बढाएर लैजाने, साथै जुन यो यसबाट रेभेन्यू जेनेरेट हुन्छ, यसले गभर्मेन्टलाई पनि हुन्छ, साथै जेएफएमसी मेम्बरहरूलाई पनि यसले फाइदा हुन्छ। अनि यहाँ वरिपरिका हाम्रा भिलेजर्स जति पनि छ उहाँको प्रडक्टहरू पनि हामीले यहाँ राखिदिने।
यो हो एसजी न्युज।